अझै पनि देशको 753 स्थानीय तहमध्ये 8 स्थानीय तहहरूमा बैंकका शाखा विहीन छन्। अर्थ मन्त्रालयले हालै जारी गरेको चालु आर्थिक वर्ष 2076-77 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनका अनुसार कुल 753 स्थानीय तहमध्ये 745 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका छन्। उच्च हिमाली तथा अति विकट करिब 8 स्थानीय तहमा शाखा पुर्याउन कठिन भएको जनाइएको छ। विद्युत, सडक, इन्टरनेट लगायत पूर्वाधार अभाव, स्थानीय तहको केन्द्र कहाँ राख्ने विषयमा भएको विवाद लगायतका कारणले ती ठाउँमा शाखा पुर्याउन समस्या भएको बताइएको छ। नेपाल राष्ट्र बैंकका अनुसार प्रदेश नम्बर 1 का कुल 137 स्थानीय तहमध्ये अब एक स्थानीय तहमा मात्रै वाणिज्य बैंकले शाखा खोल्न बाँकी रहेको छ। प्रदेश नम्बर 2 का कुल 136 स्थानीय तहमध्ये 135 स्थानीय तहमा बैंक पुगेका छन्। यस्तै संघीय राजधानी समेत रहेको बागमती प्रदेशमा कुल 119 स्थानीय तहमध्ये 117 स्थानमा बैंकका शाखा पुगेका छन्। गण्डकी प्रदेशका कुल 85 स्थानीय तहमध्ये 84मा बैंकका शाखा पुगेका छन्। प्रदेश नम्बर 5 का सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा खुलेका छन्। वित्तीय रूपमा सो प्रदेशका सबै स्थानीय तहमा शाखा खुलेर पहुँच स्थापित भइसकेको छ। कर्णाली प्रदेशका कुल 79 स्थानीय तहमध्ये 78 स्थानीय तहमा बैंकका शाखा खुलेका छन्। सुदूरपश्चिम प्रदेशका कुल 88 स्थानीय तहमध्ये 86मा वाणिज्य बैंकका शाखा खुलेका छन्। स्थानीय तहमा खोलिएका र खुल्ने शाखाहरूको हकमा निक्षेप दायित्वका आधारमा अनिवार्य नगद मौजदात एवं वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने गरी आगामी 2 वर्षसम्म छुट प्रदान गर्ने केन्द्रीय बैंकले व्यवस्था गरेको छ। तर तोकिएको समयमा शाखा विस्तार नगर्ने बैंकलाई नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार कारबाही गरिने केन्द्रीय बैंकले जनाएको छ। यस्तै सबै नेपालीको बैंक खाता खोल्ने अभियान अन्तर्गत चालु आर्थिक वर्षको 6 महिनासम्म 1,52,000 थप बैंक खाता खोली 3 करोड 11 लाख बैंक खाता खुलिसकेको प्रतिवेदनमा उल्लेख छ।